तर दिने नदिने अधिकार त निर्वाचन आयोगको त हो नि त मेयर साहब।
यस्तो छ होइन, के प्रश्न हो यो? मैले त कुरै बुझिनँ, के प्रश्न हो त्यो?
त्यसो भए
होइन, नदिने भन्ने हुन्छ र भने के दल खोल्न नपाउने भन्ने हुन्छ र? कस्तो प्रश्न हो यो? यस्तो प्रश्नहरू नगर्नु न, यस्तै प्रश्नहरूले गर्दा देश बिग्रिएको क्या।
सँगै युवराज सफलजीलाई पनि ल्याएर आउनु भएको छ। सँगै एउटै पार्टी हो कि छुट्टा छुट्टै के हो?
यस्तो छ, उहाँ मलाई सोध्नु भयो कि उहाँलाई?
तपाईँलाई सोधेको पहिला, त्यसपछि युवराजजीले पनि दिनुभयो।
ए उहाँ यस्तो छ, उहाँहरूको पनि दल रहेछ, त्यो दलकै केही सम्बन्धित कुराहरू गर्नलाई आउनु भएको छ भन्ने चाहिँ उहाँले भन्नुभयो। के अरे त्यो चाहिँ उहाँले उहाँकै मुखबाट सुन्दा राम्रो हुन्छ होला, संयोगले भेट्दा।
संयोगले भेट भयो, संयोगले भेट भयो। त्यसो भए युवराज सफलजी के हो ठ्याक्कै कुराकानी अलिकति?
अब हर्क साम्पाङ नेपालले होइन दुनियाँले चिन्छ, एक नम्बर। दोस्रो नम्बर, उहाँ काम गरेर चिनिएको मान्छे हो। कालो कोठामा कालो चस्मा कालो लुगा टोपी लगाएर चिन्ने मान्छे होइन, लुसिफरहरूलाई मैले भनिदिएको। त्यस पछाडि उहाँले नेपालको माटो, नेपालको वन झाडीमा बगरमा जनताको चाहिँ घर घरमा गाउँमा काम गरेर आएको मान्छे भएर उहाँलाई पहिलादेखि नै मेरो रेस्पेक्ट हो।
फेरि उहाँले के के भन्ने,
र तर भेट चाहिँ हाम्रो आज मात्रै भएको है फेरि। अनि आज निर्वाचन आयोगमा मेरो विशेष काम थियो, त्यही अन्तर्गत म आएको हुँ, उहाँलाई भेटेँ।
होइन, छुट्टा छुट्टै दोकान थापिरहने अनि तपाईँहरूको यस्तो विचार मिल्ने ऊहरू अब एक नहुने तपाईँहरू
होइन, त्यो त अब हर्क साम्पाङजीले त्यो बेलामा उहाँ पनि कतै स्ट्रगल गर्दै हुनुहुन्थ्यो। मैले 69 सालदेखि म निरन्तर पोलिटिक्समा छु। अब त्यो समयको पाबन्दी हो। अहिले उहाँको पार्टी दर्ता हुने क्रममा छ। अब उहाँको पार्टी दर्ता भएपछि यसका डकुमेन्ट पनि हेरौँ। देश बचाउन माटोको लागि लड्यो भनिसकेपछि देश बचाउने माटो बचाउने एकातिर, देश बेच्ने माटो बेच्ने अर्कातिर। त्यही भएर अहिले अब उहाँसँग भइसक्यो।
अब ध्रुवीकरण हुन्छ। त्यसो भए
यो त एक ठाउँमा देखेपछि बुझ्नु पऱ्यो नि। हामी देश बचाउन जुनसुकै पार्टीमा रहे पनि देश बचाउने सवालमा चाहिँ एक ठाउँमा आउँछौँ।
मेयर साहब अबदेखि तपाईँलाई के भन्ने हो? अध्यक्ष भन्ने हो कि महासचिव भन्ने हो कि के भयो निर्वाचन आयोगमा तपाईँको पद? पार्टी सिस्टम के हो? अध्यक्षात्मक हो कि महासचिव हो कि संयोजक हो कि?
अध्यक्षात्मक हो, अध्यक्ष भन्दा हुन्छ होला,
तपाईँ आजदेखि अध्यक्ष भन्नुभयो, मेयर साहब नभन्ने पार्टीको अध्यक्ष भन्दा भयो होइन?
तपाईँले भन्दा हुन्छ।
निर्वाचन चिन्ह पनि सुनाउनु त तपाईँकै मुखबाट, आम जनतालाई पनि भनिदिनु पर्यो।
चुनाव यस्तो छ, श्रम संस्कृति पार्टी हो, निर्वाचन के अरे तपाईँको चाहिँ नि चुनाव चिन्ह जुन भन्नुभएको छ त्यो चाहिँ हामीले माटो राखेका छौँ। माटो चुनाव चिन्ह, श्रम संस्कृति पार्टी।
अब त्यसो भए यो दलको नामबाट अब राजनीतिक ध्रुवीकरण तपाईँहरू गर्नुहुन्छ, राष्ट्रवादी श्रम संस्कृति।
राष्ट्रवादी श्रम संस्कृति, मैले अघि भने नि, श्रम किन गर्ने? श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या। हामी देशसँग जोडिएको छैनौँ नि त। देशको नागरिकता लिनु मात्रै देशसँग जोडिएको प्रमाण होइन क्या। देशको माया लाग्नु पऱ्यो होइन।
अब दुईटा पार्टीको अध्यक्ष यहाँ,
देश सङ्कटमा सुन्नु न, देश सङ्कटमा पर्दाखेरि 500 किलोमिटर परबाट गाडी चढेर कर्फ्युमा आएको मान्छे होइन म। देशको माया नलाग्ने हो भने म पो उतै बस्थेँ नि, के को यत्रो भनेर बस्थेँ नि, म बस्थेँ नि त्यहाँ। त्यसले गर्दाखेरि हो त्यस्तो खालको मै जस्तो मान्छे बनाउनुपर्छ अरूलाई पनि भनेर श्रम संस्कृति पार्टी निर्माण गरेको।
दुईटा पार्टीको अध्यक्ष यहीँ देख्न पाइयो। अब तपाईँहरूको वार्ता गर्नुहुन्छ एकअर्कामा?
यस्तो छ, वार्ता नगर्ने भन्ने कुरा छैन होइन, सबैतिर वार्ता हुन्छ, सबैसँग वार्ता हुन्छ है। देश बनाउने बचाउने सवालमा होइन तपाईँको कन्जुसाइ हुनुपर्छ भन्ने कुरा छैन। यो देश रहनुपर्छ, नेपाल रहनुपर्छ, अनि हामी रहन्छौँ, अनि राजनीतिक दल पनि रहला, सङ्घ संस्था पनि रहला, विभिन्न हाम्रो अभियानहरू पनि रहला होइन। त्यसले गर्दाखेरि देश बचाउने सवालमा वार्तै नहुने, संवादै नहुने, सहकार्य नै नहुने भन्ने कुरा त छँदै छैन नि। तर त्यही हो, अब राष्ट्रवादी शक्तिहरू भनौँ न, देशलाई माया गर्ने देशभक्तहरू, र अब यो देश घाँडो भयो यसलाई बरु चाहिँ नि भनेर चाहिँ त्यो खालको मान्छेहरू पनि छन्। त्यस्तो मान्छेहरू अर्को ठाउँमा रहन्छ भन्ने मलाई लाग्छ। र ध्रुवीकरण भएर जान्छ, अब ध्रुवीकरण भएर जान्छ मैले देख्दा चाहिँ
हर्क साम्पाङज्यू नि हजुर यो फागुन 21 गतेको जो चुनाव हुँदैछ नि, त्यसमा तपाईँले मेयर पदबाट राजीनामा दिएर चुनाव उठ्नुहुन्छ?
यस्तो छ। त्यो अब तपाईँको चाहिँ नि चुनावमा उठ्नको लागि त पहिला मैले त्यो त उता गर्नै पर्छ होला होइन। त्यो नगरिकन दुइटै त हुँदैन, दुइटा हातमा लड्डु त हुँदैन, दुइटा बाइक एकैचोटि कुदाएको त मैले देखेको छुइनँ सर्कसमा बाहेक। सर्कसमा पो सक्दैन होला, त्यस्तो देखाएको छौँ कहीँ कतै गिनिज बुकमा छ।
भनेपछि प्रत्यक्ष सङ्घीय चुनावमा उठ्नुहुन्छ तपाईँ?
त्यो चिज हो। अब हेरौँ, सुनौँ न, अब हेरौँ सुनौँ न, समानुपातिकमा को बस्छ? हर्क साम्पाङ जस्तो मान्छे समानुपातिकमा बस्छ? म जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव चिन्ह के अरे क्षेत्रमा।
भनेर भन्नु अरे क्या फेरि।
युवराजजी केही छ युवराज सर?
त्यसले गर्दाखेरि समानुपातिक बस्ने भन्ने कुरा
अब
एक थरीकोले चाहिँ तपाईँले कम्फर्ट जोन रोज्नुहुन्छ, मेयर पदको पनि तपाईँमा बसेर मेयर पद पनि नगुमाइकन तपाईँ समानुपातिबाट आउनुहुन्छ भन्ने पनि आकलन गर्न थालिएको छ।
कम्फर्ट जोन म किन रोज होइन, कम्फर्ट जोन मैले किन रोजिरहेको रोज्दिनँ म। कम्फर्ट मलाई चाहिने भने तपाईँको छैन यो देशमा देश बनाउनको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो, विश्वमै छैन पनि होला त्यस्तो। देश विकासको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे हो, world record, not a joke.
तर राख्नै त जानु भएन नि त मेयर साहब, गिनिज बुकमा नाम लेखाउनैलाई त जानु भएन।
सुन्नु न, यदि सुन्नु न, तपाईँ फेरि अनेक परी नसोध्नु न, अहिले फेरि मैले तपाईँलाई प्रश्न सोध्नु थाल्छु र गाह्रो हुन्छ क्या। सुन्नु न, भन्नुको मतलब मैले सहज चाहने हो भने नि ऐसा आराम गरिहाल्थेँ। यो पनि मेरो स्ट्रगल हो, देश बचाउने स्ट्रगल हो। आज म किन यहाँ आइराखेको छु होइन? तपाईँको चाहिँ नि एक्लै पनि एउटा उसमा म जितिरहने मान्छे हो, जित्न सक्छु, अझै पनि जित्न सक्छु। तर मैले किन यो गरिराखेको छु त भन्दाखेरि देश बचाउने अभियान सबभन्दा ठुलो अभियान। अहिले मैले त्यो खाँचो देखेँ क्या होइन, देशै नरहने खालको स्थिति छ।
मेयर साहब चुनाव आउन 150 दिन बाँकी छ, 150 दिन बाँकी छ, करिब
त्यसले गर्दाखेरि उहाँको उत्तर म दिइसकेको छु। त्यसले गर्दाखेरि असहज भन्ने कुरा सबभन्दा असहज र अप्ठ्यारो कुरा नै मलाई दिनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे हर्क साम्पाङ। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। तर पछि गएर के के भयो, जेनजीमा फ्रेक्सन आयो, कसको जेनजी कसको जेनजी, जेनजी पनि फेरि खालखालको जेनजी रहेछ, एक खालको जेनजीले चिठा पायो।
करिब 150 दिन बाँकी,
त्यो चिज हो कि। त्यसले गर्दा सहजताको कुरा नगर्नुहोस्। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु।
150 दिन बाँकी छ मेयर साहब करिब करिब चुनाव आउनलाई।
सजिलो काम गर्दिनँ।
त्यसो भए कहिले दिनुहुन्छ तपाईँले राजीनामा? अब त तपाईँ त देशैभरि जानु पर्यो, देशैभरि जानु पर्यो,
त्यही भएर कतिले मलाई भन्नुभयो नि 5 वर्ष पछाडिको चाहिँ नि त गर्नु छोडेर यो किन यसमा के अरे इन्टरिम गभर्मेन्टमा आएको भनेर भन्नुभयो नि, त्यतिखेर चाहिँ त्यो असहज कुरालाई मैले ह्यान्डल गर्न खोजेको हो, त्यति हो।
सर नि हजुरको जो धरानवासी छ नि शुभचिन्तक
ल तपाईँ एकछिन एकछिन एकछिन, ल तपाईँको के छ
150 दिन बाँकी छ, तपाईँले राजीनामा कहिले दिन्छ त्यसो भए? तपाईँ त अब देशभरि जानु पर्यो सङ्गठन गर्नलाई।
अब? यस्तो छ, त्यो अहिले मैले ठ्याक्कै भन्दिनँ, बेला आउँछ तपाईँले थाहा पाउनुहुन्छ। ल बेला आउँछ थाहा पाउनु।
सर, धरानवासीको धेरै पब्लिकको तपाईँको शुभचिन्तकहरूको चाहिँ धरानमा तपाईँले जुन विकास गर्नुभएको छ नि, होल गिनिज बुकमै नाम देखाउनु भयो, मेयरमै तोरिदिए हुन्थ्यो भन्ने पनि छ तपाईँको शुभचिन्तक, उहाँहरूलाई के भन्न चाहनुहुन्छ
यस्तो छ धरान, सुन्नु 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 न, सुन्नु न, त्यो छ कि त्यो छ, सुन्नु न, त्यो छ, त्यो एकदम राम्रो हो। धरानवासी दाजुभाइ दिदीबहिनीहरू मेरो मनमुटुमा नेपालभरि नै हुनुहुन्छ। धरानलाई मात्रै बचाइराखेर धरानलाई मात्रै बनाइराखेर हुँदैन, देशलाई नै बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने छ है। हर्क साम्पाङ जस्तो मान्छे, हर्क साम्पाङको श्रमदानको अभियान राम्रो अभियान इटरीमा चलोस् कि नचलोस्, त्यहीँ पुग्यो क्या छिमेकी, साँगुरीगढीमा चलोस् कि नचलोस्, बरा क्षेत्रमा चलोस् कि नचलोस्, काठमाडौँमा चलोस् कि नचलोस्, होइन ताप्लेजुङमा चलोस् कि नचलोस्, तपाईँको छैन उता पश्चिममा चलोस् कि नचलोस् भन्दा सबैतिर चल्नुपर्छ भने होइन तपाईँको त्यो तरिकाले हेर्नु पर्यो है, त्यो तरिकाले हेर्नु।
तर मेयर साहब तपाईँ अब देशभरि जानुपर्ने हुन्छ, अब यो मेयरको सेवा सुविधा लिएर जाँदा तपाईँ विवादित पर्नु होला, कहिले दिनुहुन्छ राजीनामा ठ्याक्कै?
यस्तो सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, त्यसको समय आउँछ, समय आएपछि हामी जान्छौँ है, समय आएपछि हामी जान्छौँ, गर्छौँ, गरिरहेछौँ, हुन्छ, केही छैन, ठुलो कुरो होइन।
सर?
ल
त्यसो भए भविष्यमा युवराज सफल र हर्क साम्पाङलाई एकै ठाउँमा देख्न पाइन्छ?
त्यसले गर्दाखेरि सबैतिर अब फेरि मैले भन्दैछु, तपाईँ पनि पत्रकारिता छोड्नुभयो भने श्रम संस्कृतिमा आउनुपर्छ, तर पत्रकारिता हुँदा हुँदै चाहिँ तपाईँ आउनु सक्नुहुन्न, पाउनुहुन्न, हामी आउन दिँदैनौँ होइन। त्यसले गर्दाखेरि सबै मान्छेलाई welcome छ नि, यो त देश बनाउने कुरा हो। तपाईँहरूले चाहिँ खालि एउटा पार्टीगत हिसाबले मात्रै हेरिराख्नु भएको छ। मैले अघि पनि धेरै भने, पार्टी मात्रै होइन क्या श्रम संस्कृति, यो सामाजिक आर्थिक रूपान्तरण हो भन्दैछु। आज मैले अघि भने नि 12 बजीसम्म सुत्ने युवा बिहानै 6 बजी उठेर बेल्चा बोकेर हिँड्नु भनेको त्यो परिवर्तन होइन। परिवर्तन हो कि होइन?
हो, परिवर्तन हो,
फेरि भन्नु त परिवर्तन हो, त्यो रूपान्तरण हो।
हो परिवर्तन हो।
तपाईँको आनी बानीमा रूपान्तरण आयो भने मात्र समाजमा रूपान्तरण आउने हो होइन।
तपाईँको पार्टीमा श्रम गर्ने बाहेकलाई अरूलाई इन्ट्री छैन मेयर साहब त्यसो भए?
बेसिकली चाहिँ हामी श्रम गर्छौँ, किनभने श्रम नगरिकन तपाईँको धान फल्दैन, धान नफलिकन भात खान पाइँदैन होइन, लुगा लाउनु पाइँदैन।
यो हामीले लगाएको लुगा पनि कृषिकै तपाईँको चाहिँ नि होइन कच्चा पदार्थबाट आएको हो। त्यसले गर्दाखेरि माटो छुने कृत्य is the main action होइन, र अरू पनि गर्नुपर्छ। यो पत्रकारिता विभिन्न छ नि, यिनीहरू पनि तपाईँको चाहिँ आवश्यक हो, तर मेन कुरा चाहिँ माटो नछुई चाहिँ हुँदैन। हामीले मिस्टेक माटो नछोएरै गऱ्यौँ क्या, हामीले देशको माया नलाग्नु कारण माटो नछोएर हो।
युवराज सफलजी अब मुद्दा हाल्न छोडेर श्रम गर्न जाने कि नजाने?
सुन्नु न, सुन्नु न, मेरो यता यता सुन्नु, यता सुन्नु न, त्यो सुशासनको कुरा हो होइन, उहाँले गरिराखेको सुशासनको कुरा हो है। उत्पादन छैन भने, निर्माण हुँदैन भने सुशासनले मात्रै पनि काम गर्दैन, सुशासन पनि चाहिन्छ होइन।
हो,
सुशासनको पक्षमा पनि हामी गर्छौँ, भ्रष्टाचार नहोस् भन्छौँ नि हामी होइन। भ्रष्टाचार किन भइरहेको भन्दाखेरि पब्लिक नै भ्रष्ट छ क्या, भ्रष्टाचार गर्नुपर्छ भन्ने मेन्टालिटी छ, भ्रष्ट छ होइन।
सोचाइ नै भ्रष्ट।
6000 पर्ने प्लेनको भाडा 12,000 किन पुग्यो दसैँको बेला भन्दा ठग्नुपर्छ है, यतिखेरै हो मौकामा चौका हान्ने भन्ने छ कि छैन है। 1000 पर्ने गाडीको टिकट 1500 किन पुग्यो, 500 रुपियाँ चाहिँ किन कालाबजारी गरेको भन्दा यही हो मौका, यतिखेर चौका हान्नुपर्छ भन्ने जुन छ त्यो चाहिँ बेसिक नर्म्स हो क्या हाम्रो नेपाली समाजको। त्यो बेसिक नर्म्सलाई रूपान्तरण नगरिकन युवराज सफल आज उहाँ अब भोलि गएर बुढो हुनुहुन्छ होइन, यसो हेर्दा दारी फुलेको देख्छु, त्यो बुढ्यौली होइन उहाँको, त्यो काइन्ड अफ हर्मोनको चेन्ज होला, तर उहाँ बितेर जानुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ होइन, उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ, फेरि उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ। भ्रष्टाचारको अन्त्य हुँदैन। किन हुँदैन भन्दाखेरि समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौँ नि होइन, एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ, युवराज सफल जन्मी नै रहन्छ, युवराज सफलले फेरि मुद्दा हालि नै रहन्छ, जति नै मुद्दा हाले पनि फेरि अर्को भ्रष्टाचार भइ नै रहन्छ। त्यसले गर्दाखेरि लास्टमा गएर आउँछ चाहिँ श्रम संस्कृतिमै आउँछ। र उहाँ पनि मलाई विश्वास छ हाम्रो श्रम संस्कृतिमा एक न एक दिन आउनु हुने नै छ होइन। हामी के अरे उहाँ पनि देश बचाउने अभियानमा हुनुहुन्छ, म पनि देश बचाउने अभियानमा छु। हामीले हाम्रो बुझाइको तह फरक छ र बुझाइको विधि फरक छ होइन। त्यो बुझाइलाई अगाडि कसरी बढाउने भन्ने कुरा ल यति गरौँ है।
मेयरज्यू नि हजुरको असाध्यै नजिकको उसबाट एउटा प्रश्न सर, हजुर सर
ल
ए युवराज सफलजी तपाईँ अब श्रम संस्कृतिमा जाने कि नजाने बताइदिनु त।
सुन्नु न सर, एउटा कुरा नि, तपाईँको असाध्यै नजिकको मित्र हुनुहुन्थ्यो, तपाईँको लागि साबुन फ्याक्ट्रीको लागि मुद्दा पनि लडिदिनु भएको थियो।
अब यो चाहिँ
उहाँले चाहिँ हर्कबात चाहिँ मैले सुरुमा भनेको थिएँ, मलाईसम्म सल्लाह गरेन, पार्टी सुटुक्क खोल्यो भनेर मसँग अन्तर्वार्तामा गुनासो गर्नुभयो।
उहाँको त अलरेडी पार्टी छ भन्ने जानकारी पाएको छु मैले। हामी यहाँ सबैले पार्टी चाहिँ खोलिराखेको रहेछौँ क्या होइन। म चाहिँ उहाँ चाहिँ हुनुहुन्न होला भने उहाँको पनि पार्टी रहेछ, आज यहाँ आउँछ थाहा भयो हेर्नु न है।
अब मर्ज गर्नु पर्यो,
त्यसले गर्दा ठिक छ त, देश बचाउने कुरामा त ठिक छ।
मर्ज गर्न तयार हो युवराजजी तपाईँ?
हर्कबात उहाँले भनेर आएको हो सर मार्केटमा, तपाईँको होइन भन्नुभयो नि, त्यो हर्कबात त मैले बोलेपछि आएको हो, हर्कबात त मैले बोलेको भन्नुभएको छ उहाँले।
स्वागत नेपालको स्वागत नेपालको कुरा जुन गर्नु, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, उहाँले के बोल्नुभयो के बोल्नु भएन उहाँलाई सोध्नु होला होइन। तर के छ भने हामी जुन छ हामी देश बनाउने मान्छेहरू हामी एक ठाउँमा आउनै पर्छ, आउँछौँ होइन। जसलाई देश चाहिएको छ त्यो आउँछ, देश चाहिएको छैन भनेदेखि त जबरजस्ती गर्ने कुरो पनि भएन। भोलि अर्को देशको झन्डा यही भूमिमा फहराइराखेको होइन, त्यो दिनहरू हामीले देख्न नपरोस्, म चाहिँ जिउँदो हुँदा देख्न नपरोस् एटलिस्ट है। म चाहिँ
युवराजजी के बोलिदिनु पर्यो
सर
त्यो भन्न चाहन्छु।
ल।
अन्तमा सर एउटा मात्रै सर, यो गाडीको विषयमा क्या सर
र उहाँलाई सोध्नु होला
उहाँको
हजुरले
अरू कुराहरू है त।
सिध्याउनु
जस्टिफाई गरिदिनु, यो गाडी चढ्यो भनेर आएको छ नि सर, यसको बारेमा थोरै मात्रै सर।
गाडी चढ्यो, म को हो मेन कुरा, म को हो भन्नु त एउटा कुरा सुन्नु न, तपाईँलाई सुन्नु न, मेयर भनेको हो
गाडी चढ्यो, तपाईँ श्रमदानको दिन पनि शनिबार पनि हिँड्नुभयो तपाईँ मेयर हो कि नगर प्रमुख हो तपाईँ?
स्थानीय सरकार प्रमुख होइन। सरकार प्रमुखले गाडी नचढेर कसले चढ्छ?
होइन, शनिबारको दिन पनि चढ्नुभयो भनेर श्रमदानमा जानुभयो भनेर आइरहेको छ, त्यो गएको
शनिबार कहाँ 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 गएँ म? श्रमदान के को लागि गरेँ? श्रमदान के को लागि गरेँ?
आचार संहिताले दिन्छ कि दिँदैन सर?
आचार संहिता, त्यस्तो आचार संहिता हेर्ने हो भनेदेखि त त्यो आचार संहिताको त कुरा नगर्नु न, त्यस्तो आचार संहिता त अचार संहिता हो यो देशमा होइन।
तर मेयर साहब तपाईँले
सुन्नु न, प्रधानमन्त्री घुम्नु गयो भन्दाखेरि 74 करोड बिल आयो होइन, विदेश घुमेर आउँदा पूर्वरात, त्यसको कुनै कुरा भयो?
त्यसको कुरा पनि उठेको छ।
हर्क साम्पाङले शनिबार गाडी चढ्यो, के गर्नलाई? श्रमदानमा जानलाई। श्रमदान दिनभरि कसको लागि? देशको लागि गर्यो, गरेन है। अस्ति तपाईँको छैन म के भन्नु भने धरानदेखि तरारा भने कति टाढो छ? कति टाढो छ?
6 किलोमिटर होला सर।
6 किलोमिटर नाथेमा गएको थिएँ, गाडी चढ्यो भनेर लेखेछ। चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार होइन। दाउ पऱ्यो अर्को किनेर चढौँला, सल्लाह अझै झन् साह्रो होइन। 5 करोडको नआउने कुरा।
एक सञ्चार माध्यममा आएको तपाईँको गाडी बाइक पनि तपाईँले कहाँबाट किन्नुभयो भने स्रोत खोजेको छ सर उहाँहरूले?
खानेपानीको हो, खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हो होइन, खानेपानीको हो।
त्यो खानेपानीको हो, तपाईँको पर्सनल बाइक होइन त्यो?
पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर चढ्यो। किन चढ्यो भन्दाखेरि सुन्नु है राम्रो, अरू मेयरहरू कहाँ हुन्छ?
हामीलाई चाहिँ थाहा छैन कि
तारे होटलमा हुन्छ।
तास खेल्दै गरेको हुन्छ, व्यापारीसँग साँठगाँठ गर्दै गरेको हुन्छ, सभा सम्मेलन। हर्क साम्पाङ कहाँ हुन्छ? भिरमा, पाखामा, खोलामा। खोलामा कुद्नका लागि खोलामा कुद्ने खालको बाइक चाहिँदैन? खोलामा कुद्ने खालको बाइक हो है, त्यो यस्तो माथि उठेको खोलामा कुद्नु पऱ्यो नि त, खोला खोला जानु पऱ्यो क्या। म बाइक चढेर हिँडिरहेको छु म, होइन? राज्यको तेल बचाइदिएको मैले, होइन भनेदेखि म तपाईँको चाहिँ नि त्यो गाडीमा हिँड्ने हो भने मैले त धेरै सुविधा त्यागेको छु। मैले बडीगार्ड लिएको छैन, मलाई भात पकाउने मान्छे पनि मैले पाउँछु क्या चाह्यो भने। स्थानीय सरकार प्रमुख हो, सानो मान्छे होइन। कटुला र खालि चाहिँ नि खुकुरी भेरेर तपाईँको चाहिँ जङ्गलमा ढुङ्गा बोक्छ भन्दैमा त्यो भन्नु खोजेको हो कि क्या है? 5जना बडीगार्ड राख्न पाउँछु मैले, होइन? 5जना सचिव राख्न पाउँछु, एउटा घरमा चाहिँ लुगा धोइदिने मान्छे, भात पकाइदिने मान्छे राख्न सक्छु मैले। त्यो सबै कुरा त्यागेर एउटा बाइक किन्यो अरे, किन्छ त अनि धरान उपमहानगरपालिकामा आएर, होइन, खानेपानी व्यवस्थापन बोर्डको लागि कति करोडको सम्पत्ति मैले जोडिदिएको छु, त्यो याद गरेको छ मान्छेले? 35 वर्ष पहिलादेखि तपाईँको ब्रिटिसले ल्याउन नसकेको पानी ल्याइदिएको 98 दिनमा पब्लिकलाई ल है पाइप किनिदियो है भनेर चाहिँ सहयोग उठाएर 2-3 अर्बको सम्पत्ति जोडिदिएको छु, अनि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ? त्यस्तो गीत नगाउनुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु।
तर सुशासनको चर्को कुरा गर्ने मान्छेलाई त्यो सुशासन त पालना हुनु पर्यो नि त मेयर साहब, तपाईँ आफै त उदाहरणीय हुनु पर्यो नि त।
सुशासन, कुन सुशासनको कुरा? कुन सुशासनको कुरा? कस्तो?
सरकारी गाडीको दुरुपयोग त गर्न मिलेन मेयर साहब।
कहाँ कहाँ
पार्टीको काममा जाँदा तपाईँले धरानको गाडी लगेर जानुहुन्छ?
हो? यहाँ मैले सरकारी गाडी लिएर आएँ, यहाँ मैले सरकारी गाडी लिएर आएँ, लिएर आउन सक्थेँ, लिएर आउन सक्थेँ, सरकारको प्रमुख हो, बुझ्नुभयो नि? सरकारी गाडी सरकार प्रमुखले नचढे चाहिँ कसले चढ्छ त? कर्मचारीले कि पत्रकारले? तपाईँले चढ्ने हो? दिउँ तपाईँलाई, चढ्नुहोस् नत्र लेखेर दिन्छु।
यदि त्यो भयो भने त केपी ओली, प्रचण्ड र हर्क साम्पाङमा के फरक भयो मेयर साहब?
भन्दैछु त, भन्दैछु त, भन्दैछु त, मैले पार्टी खोल्न पर्यो, पार्टी खोल्यौँ।
खोल्नु
पार्टीको काममा मैले कहाँ प्रयोग गरेँ, कहाँ गरेँ हो त्यही भनेको त, कहाँ गरेँ भने क्या?
कहीँ प्रयोग गर्नु,
6 किलोमिटरको उसमा गयो भन्ने कुरा गरेर हुन्छ? काँकडभित्ता जाँदाखेरि त म निजीमा गएँ, होइन? निजीमा भन्नाले चाहिँ तपाईँको भाडाको उसमा गयो, गाईघाटमा भाडामा आयो, होइन? काठमाडौँ भाडामा आयो गाडीमा।
खास श्रमदानमा गर्नुभएको
अब मैले ल्याउन चाहेको भए त ल्याउन सक्थेँ, मलाई रोकेर केही पनि हुँदैन।
बिल त बुझाउनुहुन्छ होला नि त एकाउन्टमा।
यस्ता नाथे दुई चार के को बिल बुझाउने, होइन? यस्ता नाथे तपाईँको छैन दुई चारवटा प्रश्नलाई मलाई रोक्न सक्छ त? उत्तर त म दिइहाल्छु, होइन? ब्याडमिन्टन जस्तो ड्याम किड्याम दिइहाल्छु नि त, आउने बित्तिकै दिइहाल्छु है। यहाँ ल्याउन सक्थेँ क्या मैले मेरो गाडी, है?
यहाँ ल्याउनु भएको छैन तपाईँले।
किन ल्याउनु? मलाई थाहा हुँदैन। राज्यको सम्पत्ति दोहन गर्नु हुँदैन भनेर म चाहिँ हिँडिरहेको मान्छे हो। त्यसले गर्दाखेरि यहाँ त तपाईँको चाहिँ नि उहिले उहिले मन्त्री त्याग गरेर पनि तपाईँको चाहिँ नि 2-4 वर्षसम्म त्यही सरकारी गाडी प्रयोग गरेर हिँडेको मान्छेहरू छैन र त्यतातिर पो औँला उठाउने हो त साथीहरूले, है?
कसले हो त मेयर साहब यो औँला उठाइरहेको? तपाईँमाथि औँला उठाउनु।
विरोधी खेमाको पत्रकारहरू, म त्यही भएर भन्दैछु, पत्रकारले कहिले पनि पार्टीको आस्था लिनु हुँदैन। म तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्टीमा बोलाउँदिनँ, है। त्यो बोलाउने बित्तिकै तपाईँ मेरो पक्ष पोषण गर्नुहुन्छ क्या, मेरोमा स्ट्यान्ड लिनुहुन्छ, अरूलाई विरोधी देख्नुहुन्छ। उहाँहरू त्यस्तै हो। ती जो पनि दुई चारजना पत्रकारले यो कुरा उठाउनु भएको छ नि, उहाँहरू पार्टीको पत्रकार हो क्या। कोही माओवादीको हुन्, कोही कङ्ग्रेसका हुन्, कोही एमालेका छन्, है। उहाँहरूले चाहिँ कताबाट भन्छ, है, हेरिरहेको हुन्छ। त्यस्ता कुराहरू गर्नेलाई मेरो भनाइ त्यही हो। अब मैले चढ्दाखेरि, सरकार प्रमुखले चढ्दाखेरि अथवा तपाईँहरूले त्यो जसले न्युज बनायो तपाईँहरूले चढ्ने हो त सरकारी गाडी? सरकार प्रमुखले चढ्छ होला नि त। त्यसमा धेरै कुरा नगर्नुहोस्, तर कति काम गर्यो गरेन भन्ने कुरा भयो त। यत्रो काम गरिरहेको छु, वर्ल्ड रेकर्ड राख्ने।
ल
तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो राष्ट्रपति हो
ल ल ल त है त, ल
हस्, thank you.
sir?
यति गरेँ।